आयो मलाई होइन, अहिले पनि म सोद्धाखेरि यो भनिसक्दिनँ।
एकदमै हो, एकदम।
दुश्मनलाई पनि पानी लगेर हामीले दिइन्छ। ती अहिले उहाँ दुश्मन हो हाम्रो, के अरे शत्रु, यसलाई मार्नुपर्छ भन्ने मान्छेलाई पनि हामीले पानी त दिन्छौँ, उहाँको सप्लाई
भइसकेको कामलाई त्यसरी तोड्नु मोड्नु भाँच्नु के अरे फुटाउनु भनेको राम्रो होइन। त्यस्तो मानवले गर्दैन, त्यो मानवले गर्दैन होइन। अब राख्ने साथीहरूले परिचालित गरेको मान्छे पनि हुनसक्छ एउटा चाहिँ। अर्को कुरा चाहिँ तपाईँको त्यो विवेक नभएको मान्छे हतियार बोक्यो हिँड्यो, हाम्रै गाउँतिर पनि छ।
त्यतिखेर साफसफाइ गर्छौँ, के कता के भएको छैन त्यो कुराहरू हेर्छौँ।
हेर्छौँ।
अनि हामी एउटा एउटा सर्भिसले अर्गनाइज गर्ने हो, तर हामी तिनै के अरे जमिन छ यसमा गर्नुहोस् भन्ने उहाँले चाहिँ हामीले एउटा के भन्छ सजेसन दिनुभयो। त्यही हिसाबले तर उहाँको भनाइअनुसार।
नमस्कार दर्शक महानुभावहरू, म यो हाम्रो लाहुरे मामाहरूले बनाएको गोर्खा चौतारीमा छु र यहाँ आज चाहिँ श्रमदान हुने हुन्छ सधैँ बिहिबार चाहिँ, त्यस कारणले गर्दा म आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसै गरेर यतातर्फ चाहिँ यहाँनिर अहिले यस्तो छ है। ल मामाहरू सेवा है, सेवारो ल है, ल सेवारो सेवारो। हाम्रो मामाहरूको पार्क अब यसरी लगभग लगभग बनिसकेको छ है। ल प्रत्येक बिहिबार चाहिँ श्रमबार रहने भयो होइन, श्रम रहने भयो प्रत्येक बिहिबार चाहिँ।
हजुर, ए बिहिबार, हजुर हरेक बिहिबार।
बिहिबार। ल लगभग अब मामा कति पर्सेन्ट काम बाँकी छ यहाँको?
अब 80% त सक्यो।
80% सकियो।
हजुर, 80% सक्यो।
भनेपछि हाम्रो
अब गाना बात दिनु मात्रै बाँकी छ है, गाना बातहरू दिनु मात्रै बाँकी रहेछ।
हजुर ए अब गाना मात्रै दिनु बाँकी छ होइन?
हजुर, गानाहरू अब जे जे लकी माग्छ कि झम्के लकी के फुलीहरू माग्छ, अब त्यस्तो त्यस्तो दिनु मात्रै बाँकी छ।
ओहो हजुर हजुर हजुर।
अरू त लगाउँदैछ, तर टाइल 2 दिन भयो।
अरू त ल टाइलहरू बिछाउँदै हुनुहुन्छ। ए
टाइल सुरु भएको 2 दिन भयो। अहिले बाहिरदेखि सुरु गरेको छु टाइल लगाउनु।
ए हजुर हजुर। भनेपछि हाम्रो मिनी चौतारीहरू पनि बनिसकेको छ होइन, रेडी भइसकेको छ तयारी।
रेडी भइसक्यो, अस्ति उद्घाटन गरेर तयारी।
ल मामाहरूसँग भेट्न पनि धेरै भयो, आज भेट्न पाइयो, खुसी लाग्यो मामा।
ल ल, हस्, thank you.
हस् thank you मामा, धन्यवाद। र यसै गरेर यसरी टालीहरू बिछाउने काम पनि भइरहेको रहेछ र आज चाहिँ श्रमदान चलिरहेछ यहाँनिर हाम्रो गोर्खा चौतारीमा लाहुरे मामाहरूको। नमस्कार नमस्कार। ल यसरी चाहिँ यहाँनिर उहाँहरूको श्रम चलिरहेछ, श्रमदान। हेलो नमस्कार है सबैजनालाई।
नमस्कार।
बेल्चा चलाउन सुरु गरियो भर्खरै?
सुरु गरियो अघि नै आएको।
अघि नै आउनुभएको? ए सुरु भर्खरै भएको, अघि भइसक्यो। ल
एक बिघा खेत बिराइसक्यौँ अब।
ए एक बिघा खेत बिराइसक्नु भयो है। ल ल यसरी चाहिँ अहिले ट्याक्टिकल गार्डनमा चाहिँ यहाँनिर श्रमदान। ल
ढोकिदिया।
जोगदिया नमस्कार। ल यसरी चाहिँ यहाँनिर उहाँहरूले काम गरिरहनु भएको छ यसरी। नमस्कार नमस्कार नमस्कार। ल मामाहरूको काम चाहिँ यहाँनिर यो तरिकाले चाहिँ काम भइरहेको छ। हाम्रो यहाँनिर मामा हुनुहुन्छ, उहाँ निरन्तर श्रमदान गरिरहनुहुन्छ भने यहाँनिर पनि आएर यसरी श्रम गरिरहनु भएको छ। ल यसलाई चाहिँ यो बिरुवालाई माटो पनि दिएर चाहिँ यहाँ खेतको गरा जस्तो बनाउनु भएको छ, जुन चाहिँ भोलि पर्सि आकर्षक देखिनेछ र मुनि केही दुबोहरू लाउनुहुन्छ होला। यहाँ यसरी चाहिँ काम गरिरहनु भएको छ। ल
घरमै काटेर लाउँछु। अहिले छैन, अझ दुई तिनवटा थियो काटिसकेको।
ल
हजुर।
यो तरिकाले चाहिँ यहाँनिर काम भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यही गरेर यहाँनिर नमस्कार है, नमस्कार नमस्कार। ल यसै गरेर आज हामीसँग हुनुहुन्छ पूर्णम मामा। मामा नमस्कार।
नमस्ते हजुरलाई, thank you.
भनेपछि तपाईँहरूको आज यहाँनिर श्रमदान चलिरहेछ। हजुर, नियमित श्रमदान।
नियमित श्रमदान हाम्रो बिहिबारको श्रमदान चलिरहेको छ अघि 11 बजीदेखि।
हजुर हजुर
आज चाहिँ अलिकति एउटा इम्पोर्टेन्ट हाम्रो प्रोग्राम पनि थियो।
हजुर हजुर
यो मेन जुन चाहिँ हाम्रो के अरे मोनुमेन्ट छ, यसको मेन गेट हामीले छोपेर राखेको थियौँ ढलाइ गरेर।
हजुर।
आज चाहिँ यसलाई चाहिँ अनावरण हामीले गऱ्यौँ अघि 10:30 बजे।
ओहो ओहो
आज चाहिँ तपाईँले ठ्याक्कै त्यो अगाडिबाट मजाले देख्न सक्नुहुनेछ कि अब गेटको सेप आएको छ आज।
ओहो, हजुर हजुर, ओहो हजुर।
अनि त्यस पछाडि हामी अहिले यो श्रमदान हजुर हजुर।
ए त्यस पछाडि चाहिँ यहाँ श्रमदान गर्नुभयो। भनेपछि अहिले गोर्खा चौतारीको काम चाहिँ लगभग कति पर्सेन्ट सकिसकेको छ मामा?
अब यसलाई यस्तो छ, यसलाई दुई भागमा हामीले बाँड्न सकिन्छ। विशेष गरेर चाहिँ अब यो इन्फ्रास्ट्रक्चर त अब 90% नै सक्यो, 95 नै सक्यो भन्ने हुन्छ यता त्यसो।
हजुर।
तर अब यो अलिकति त्यो यसको ब्युटिफाई गर्ने सिँगार पटारको कामहरू छ, त्यो हिसाबले गर्दा चाहिँ अझै पनि 25% 30% त बाँकी नै छ। त्यो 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 फाँट चाहिँ हजुर, त्यो भाग चाहिँ भनौँ न हजुर ब्युटिफाईको चाहिँ। तर ओभरअल भन्दाखेरि हामी अब लाइकली 75 त आयौँ।
ओहो।
अब केही कुराहरू बाँकी छन् होइन, 25% कुराहरू केही ब्युटिफाई गर्ने बाँकी छ, 30% नै होला।
अहिले त मुनिपट्टिको हाम्रो बाटोहरू पनि बनिएर छ होइन?
बाटो पनि अब झन्डै अलमोस्ट हामीले कति 75 त कम्प्लिट गरिसक्यौँ।
हजुर।
यतापट्टि अलिकति छ, अलिकति तल छ। अनि अरू चाहिँ अब अर्को के पनि भइरहेछ भने अब सबैतिर काम एकैचोटि भइरहेछ नि, त्यसले गर्दाखेरि ठिकै हुन्छ होला।
हजुर।
यदि पर्खिनु पर्ने भए चाहिँ त्यो पर्सेन्टेज पनि अलिकति मेल खाँदैन थियो होला।
हो, एकदमै हो।
हजुर हजुर।
हजुर हजुर। भनेपछि तपाईँहरूको काम चाहिँ रफ्तारमै गइरहेछ।
रफ्तारमा गइरहेछ, एक ठाउँ मात्रै होइन, अब जहाँ जहाँ चाहिएछ त्यही ठाउँमा त्यहाँ चाहिँ एकै नासले काम गइरहेछ।
हजुर।
तर अलिकति एडिसनल प्रोजेक्टहरू पनि एक दुईवटा आएको छ होइन। तर त्यो अब यो सिटाङको ब्रिजको कुराहरू यहाँनिर भइरहेको छ, माथिको यतापट्टि ओपीको, तर यिनीहरू चाहिँ त्यति ठुलो काम छैन, गरेको सायद एक दुई हप्तामा सकिन्छ। त्यो हिसाबले चाहिँ हामी अहिले हाम्रो दिएको समय सीमामा चाहिँ ठिक छौँ कि भन्ने जस्तो लाग्दैछ।
ओहो, भनेपछि हजुर।
अनि तर पनि हामी भरसक हुन्छ भने चाहिँ एकदम जति सक्दो चाँडो नै गर्ने हामी प्लानमा चाहिँ छौँ।
र मामा सुरुमा तपाईँहरू सोच्दाखेरि चाहिँ यति धेरै ठुलो एरिया लिएर हामी यस्तो गर्छौँ भनेर सोच्नु भएको थियो हजुरहरूले?
होइन, यो गर्दै जाँदा यस्तो भयो अघि।
हजुर
अब सुरुमा त हेर्नु न, अब त्यो तल हामीले एउटा स्तम्भ मात्रै बनाउने प्लान थियो होइन, जमिन पनि तलै पाएको थियौँ।
हजुर, एकदमै हजुर।
अनि हामी अलिक रिस्क पनि भयो, अलिकति अन्यल अन्यल पनि भइरहेको थियो। तर पछि जब यो ग्राउन्ड चाहिँ हाम्रो मेयर साहबले दिनुभयो हामीलाई, त्यस पछाडि त हामी पनि एकदम के अरे हामीलाई पनि उत्साह भयो क्या, अनि होप्स्यौँ हामी पनि।
उत्साह भयो होइन? ओहो।
अनि ओहो यति राम्रो जमिन दिनुभएको छ, यहाँ त हामी केही गर्नुपर्छ भन्ने कुरा भएर सुरुमा अब त्यो जुन मेन स्ट्रक्चर हामीले उठायौँ, अनि त्यसलाई पनि चाहिने कुराहरू के के अरू पनि एडिसनल कुरा चाहिने रहेछ भन्ने कुरा हामीले महसुस गऱ्यौँ। त्यही अनुसार चाहिँ मेयर साहबसँग अनुरोध गऱ्यौँ हामीले। उहाँले पनि होइन राम्रो कुरा हो, किन नगर्ने, गर्नुहोस्, छ यहाँ एडिसनल अलिकति के अरे जमिन छ यसमा गर्नुहोस् भन्ने उहाँले चाहिँ हामीलाई एउटा के भन्छ सजेसन दिनुभयो। त्यही हिसाबले तर उहाँको भनाइअनुसार चाहिँ यहाँको बोट बिरुवाहरू चाहिँ जस्ताको तस्तै रहोस् होइन, यत्रो अरे हाम्रो दाजुभाइ दिदीबहिनी आएर रोप्नु भएको छ, त्यसलाई चाहिँ ननासिकन राम्रो तरिकाले बनाउनुहुन्छ भने बनाउनुहोस् भन्ने हिसाबले उहाँले चाहिँ हामीलाई दिनुभयो। त्यही अनुसार चाहिँ हामी गर्दैछौँ। अनि त्यही त अब त्यो भयो। त्यस पछाडि महिला सम्मान चौतारी, यहाँ हाम्रो के अरे बङ्कर, त्यस पछाडि फुल, त्यस पछाडि बाल्कोनी, त्यस पछाडि ओपी, टोयलेट आदि आदि कुराहरू भयो।
बङ्कर, त्यसपछि
त्यसले गर्दा पनि अलिक ढिलो भयो।
गर्दा थपिँदै जाँदाखेरि होइन, ओहो धेरै तपाईँहरूको भनौँ न ठुलो भनौँ न प्रोजेक्ट छ यो। र यो तपाईँहरूले जुन बनाउनु भएको छ यो चाहिँ को को मिलेर बनाउनु भएको छ, कतिवटासँग मिलेर बनाउनु भएको छ?
यो हामी त अब त्यही त एउटा हिस्टोरिक प्रोजेक्ट हो।
हजुर।
तिनवटा सर्भिस हामीले गरेर सर्भिसेसहरू विशेष इन्डिया, ब्रिटिस आर्मी र हामी के अरे सिङ्गापुर पुलिस मिलेर गरेको हौँ, गर्दैछौँ हामीले। र यसमा अब डाइरेक्टली इन्डाइरेक्टली अरूको पनि सपोर्ट छ होइन, त्यो फोर्सेसको मात्रै होइन, दिदीबहिनीहरू श्रमदानमा आइरहनु भएको छ, अरू फोर्सेसको बाहिर फ्यामिलीहरू पनि आइरहनु भएको छ।
हजुर, ओहो। श्रमदानमा आइरहनु भएको छ। ओहो।
यहाँनिर सबैले साथ सहयोग दिइरहनु भएको छ।
हजुर, ओहो।
सबभन्दा मेन त हजुरहरूले सपोर्ट दिइरहनु भएको छ होइन, संसार देखाइदिनु भएको छ तपाईँहरूको थ्रुबाट।
हजुर हजुर, ओहो।
अनि गर्दाखेरि सबैको कम्बाइन्ड एफोर्ट छ यसमा। तर मेनली अब फन्ड सम्बन्धीमा चाहिँ अलिकति अब तिनवटा सर्भिसेसहरूले चाहिँ फन्डिङ गर्नुभएको छ।
त्यसो चाहिँ अब यो तपाईँहरूले बनाइसक्नुहुन्छ, बनाइसकेपछि नगरलाई हस्तान्तरण गर्नुहुन्छ, त्यस पछाडि चाहिँ तपाईँहरूले यहाँ के भूमिका रहन्छ भोलि पर्सि होइन? तपाईँहरूले बनाएर हस्तान्तरण गरिसकेपछि यहाँको संरचनाहरू भत्केला बिग्रेला लापरवाही होला भन्ने खालको पनि तपाईँहरूलाई सोच होला नि त नि।
त्यो एकदम नै एकदम सही हजुरले प्रश्न गर्नुभयो। यो प्रश्नले चाहिँ हामी सबैलाई चिन्तित बनाएको छ अनि बनाउँछ पनि होइन। तर त्यसैको लागि हामीले एउटा पूर्व सावधानीको एउटा कदम भनौँ न हामीले अपनाएको छौँ। त्यसलाई चाहिँ के भने अब हो यो अब किन यो त के भन्छ हाम्रो उपनगरपालिकाको महानगरपालिकाको जमिन हो यो होइन, उहाँहरूको अधिकार हो।
जमिन हो, हजुर।
अनि उहाँले हामीले युज गर्न दिनुभएको छ, उहाँहरूकै स्वामित्व हो यो। यसलाई अभियसली हामी हस्तान्तरण यो प्रोजेक्ट उहाँलाई नै गर्छौँ। तर यसलाई चाहिँ हामीले देखेको कुरा होइन, आइएनजिओ एनजिओले गरेको कुरा पहिला, अनि विदेशले बनाएर छाडेको पार्कहरू हामीले देखेको छौँ, अनि त्यसको दशा पनि देखेको छौँ हामीले।
हजुर, हो। पार्कहरू, हजुर हजुर हजुर, एकदमै, हजुर।
एक वर्ष पछाडि हेर्दाखेरि चिनिँदैन त्यो पार्कहरू है। त्यसले गर्दा त्यो हिसाबले चाहिँ हामीले के गरेको छौँ भने हामी आफ्नै किसिमको संरक्षण समिति बनाउँछौँ यसरी, र उहाँलाई हामीले उहाँहरूको स्वामित्वमा गए पनि यसमा हामीले दिनु रेखदेख गर्ने हाम्रो केयरटेकर राख्छौँ।
ओहो।
त्यसले गर्दाखेरि हामीले यहाँ अफिसर पनि बनाउँदैछौँ यहाँनिर, अनि यति राम्रो संरचना हामीले बनाउँदैछौँ होइन, अफिस त्यसलाई म्युजियमहरू पनि यहाँ बनाउँदैछौँ।
ए हो।
त्यो त हामीले डेली रूपमा हामीले देखाउनु पर्ने हुन्छ, खोल्नुपर्ने हुन्छ। त्यसले गर्दा हाम्रो केयरटेकर राख्छौँ। अनि हामीले केही त्यस्तो टुटफुट भएमा के अरे मेन्टेन गर्नु परेमा चाहिँ हामीले चाहिँ हाम्रै कोष हुन्छ, हामीले हाम्रै फन्ड बनाउँछौँ।
ए हजुर हजुर, ओहो ओहो।
हुन त यो अब नगरले नै गर्नुपर्ने हो, तर पनि आशा छ, हामी आशा गरौँ नगरको फन्डले पनि यही केही हदसम्म त उहाँहरूले नै गर्नुहुन्छ।
नगर हस्तान्तरण, हो हजुर हजुर।
तर इमर्जेन्सी पऱ्यो अथवा केही त्यस्तो हामीले गर्नु पऱ्यो भने हामी आँखा टालेर चाहिँ बस्दैनौँ, हामी गर्छौँ यसलाई, किनभने यो त हाम्रो इतिहास हो।
हजुर।
अनि यसमा लाखौँ मान्छेहरूको खुन पसिना यहाँ गएको छ यसमा होइन।
गएको छ एकदमै, हो हो।
अनि यो त हाम्रो, त्यसले गर्दाखेरि हाम्रो भावी जेनेरेसनले पनि यो हेर्नुपर्छ हामीले के गरेछौँ भने। त्यो हिसाबले चाहिँ यसलाई राम्रो तरिकाले नै हामीले यसलाई राख्छौँ अनि यसलाई लाइभली पनि बनाउँछौँ। लाइभली कसरी बनाउँछौँ भने हामी यसलाई यत्तिकै यो ठाउँमा चाहिँ हामी राख छाड्दैनौँ, यसमा चाहिँ एक्टिभिटी पनि गर्छौँ हामी। एक्टिभिटी सालमा 3टा एक्टिभिटी मिनिमम गर्छौँ हामीले आफ्नो आफ्नो के अरे ब्रिटिस आर्मी, इन्डियन आर्मी र सिङ्गापुरले।
हजुर, हो हो।
त्यो चाहिँ एक्टिभिटी कस्तो रूपमा गर्छौँ भने अब शहीद दिवसहरू हुन्छ, हाम्रो स्पेसल डे हुन्छ, त्यसमा हामी यहाँ जम्मा हुन्छौँ।
ओहो, हजुर हजुर, ओहो।
त्यहाँ जम्मा भएर त्यो त्यतिखेर साफसफाइ गर्छौँ, के कता के भएको छैन त्यो कुराहरू हेर्छौँ।
हेर्छौँ, ओहो।
अनि हामी एउटा एउटा सर्भिसले अर्गनाइज गर्ने हो, तर हामी तिनै सर्भिसहरू त्यतिखेर एटेन्ड हुन्छौँ।
ओहो।
अनि त्यो हिसाबले चाहिँ हामी यसलाई लाइभली राख्छौँ पछिसम्म नै, त्यसलाई, ताकि यो चाहिँ सुनसान हुन दिँदैनौँ हामी।
ओहो, एकदमै राम्रो, ओहो।
हजुर, त्यो चाहिँ अहिलेको हाम्रो प्लान छ अनि हाम्रो त्यही प्लानमा हामी स्टिक पनि हुन्छौँ।
र मामा यहाँ तपाईँहरूले यो संरचनाभित्र चाहिँ अरू संरचनाहरू के के थप्नु बनाउनुहुन्छ यहाँनिर? तपाईँहरूको गोर्ला खुकुरीहरू भयो होइन, अरू के के बन्छ मामा यहाँ बन्छ?
अरू त अब यहाँनिर विशेष गरेर तिनटै सर्भिसलाई रिप्रेजेन्ट गर्ने कुरा हामीले सबैको राख्छौँ होइन।
हजुर।
जस्तो इन्डियन आर्मीको 8वटा उहाँहरूको ट्रेनिङ रेजिमेन्टहरूको के भन्छ क्याप बेस, त्यसको इतिहास, उहाँहरूको स्लोगन अथवा मोटो, त्यसै गरी ब्रिटिस आर्मीको, सिङ्गापुरको सबैको रहन्छ होइन।
हजुर।
अनि मेन कुरा चाहिँ अहिले हामी एउटा कन्क्लुजनमा के चाहिँ पुगेको छौँ भने हाम्रो भिसीहरू भिक्टोरिया क्रस पाउने योद्धाहरू जुन चाहिँ उहाँहरूलाई चाहिँ हामीले विश्वले सम्मान गर्छ, हाम्रो एउटा भगवान् जस्तो उहाँहरूको 13जना भिसीको हामी त्यहाँनिर चाहिँ त्यो के अरे मेटल प्रिन्टेड फोटोमा उहाँहरूको त्यहाँ राख्छौँ।
हजुर, योद्धाहरू। हजुर।
13वटा कर्नर बनाउँछौँ त्यो स्तम्भको मुनि।
ओहो।
त्यहाँनिर त्यो राख्छौँ। अनि उहाँहरूलाई चाहिँ हामी जुन चाहिँ शहीद दिवसको बेला उहाँहरूलाई चाहिँ रिथ लेइङ गरेर सम्मान गर्छौँ हामी। त्यो चाहिँ अहिले नयाँ चेन्जेस भएको छ, हामी एग्री भएको छौँ। पहिला चाहिँ किनभने हामी तिनवटा सर्भिस एग्री हुनु पऱ्यो, त्यो एग्री हुनुको लागि हामीलाई अलिकति सरसल्लाह पनि गऱ्यो।
हजुर हजुर एकदमै।
अहिले चाहिँ सबै हामी एग्री भएको छौँ अनि त्यो गर्ने भएको छौँ। अरू त अब माथि टपमा हाम्रो चाडा खुकुरी रहन्छ होइन, त्यो एकदम तलबाट हाई बिम दिएर हामी ग्लो गरेर राख्छौँ त्यसलाई होइन, बेलुका पनि देखिने खालको।
हजुर हो हो।
अनि अरू त्यो साउन्ड सिस्टमको कुराहरू पनि छन् होइन। इतिहास त्यहाँनिर भित्र भन्दाखेरि कसैले भन्नपर्छ त्यहाँ इतिहास चाहिँ आइराखोस् है, सुनिराखियोस् भन्ने खालको कुराहरू पनि छ।
आइरहेको छ, ओहो।
र अरू त अब यसलाई ब्युटिफाई गर्ने कामहरू अरू अहिले हामीले जुन सोच्छौँ मेबी फरक हुनसक्छ पछि, किनभने त्यसलाई
ओहो, अनि एकदमै तपाईँले बनाउँदै जाँदाखेरि होइन, हो हो, देख्दै जाँदाखेरि हजुर हो हो।
देख्दै जाँदाखेरि अहो यो त यो चाहिने रहेछ, यो चाहिने रहेछ भन्छ। जस्तो यतापट्टि हाम्रो फ्ल्याग हुन्छ, नेसनल फ्ल्याग, त्यस पछाडि तिनवटा सर्भिसको फ्ल्यागहरूको स्ट्यान्डहरू हामीले बनाइसकेको छौँ।
हजुर ओहो ओहो।
त्यसको अगाडिपट्टि हामीले प्राङ्गण बनाएको छौँ। त्यसको अगाडि ठ्याक्कै तल मुनि हाम्रो गोर्खा चौतारी इस्टाब्लिस 2025 भनेर ठ्याक्कै के अरे गोल्डन प्लेटमा राख्छौँ।
ओहो।
माथि युनाइटिङ अल the Gorkhas भनेर राख्छौँ। अनि त्यो तोपहरूको कुराहरू भयो एकदम। अब सिँगार पटारमा धेरै कुराहरू आउँछ हजुर, धेरै छ
ओहो, धेरै कुरा है, तपाईँको कुरा सुन्दा नै हामीलाई पनि होइन कस्तो कस्तो नै होला भन्थ्यो, झन् धेरै राम्रो हुने रहेछ होइन।
हजुर।
जुन चाहिँ यो तपाईँहरूले तिनवटा समूह मिलेर होइन, लाउरेहरू मिलेर बनाउनु भएको छ। पक्कै पनि पहिला धरान लाउरेको सहर भन्नुहुन्थ्यो, अहिले चाहिँ साँच्चै लाउरेको सहर तपाईँहरूले बनाउनु भएको छ।
अब हो कि भन्ने चाहिँ हामीले बनाउने प्लान छ। अब अझै पनि हामी कोसिस गर्दैछौँ।
हो हजुर हजुर।
जस्तो यहाँ अब माथि हाम्रो बिजिएमपी छ होइन, यता अरूहरू पनि छ। अब यता 4 नम्बरमा पनि हामी केही कुरा बनाउने प्लान गर्दैछौँ अलिक सानो रूपमा।
हजुर, केही कुरा बनाउँदै हुनुहुन्छ होइन।
तर यो चाहिँ हामीले अलिकति पृथक अनि सबैले हेर्नै पर्ने ठाउँ अनि एउटा लामो इतिहास रहोस् भन्ने चाहिँ हाम्रो के अरे इच्छा छ यो ठाउँमा चाहिँ। यो ठाउँ किनभने यो त्यसै पनि इतिहास भएको ठाउँ हो यो, किनभने हामी पहिलादेखि हाम्रो बाबुबाजे नुन बगेको ठाउँ, हामी ट्राभल गरेको ठाउँ हो यो होइन।
हजुर एकदमै।
धरान भनेको हाम्रो एउटा हब हो होइन, हामी सबै लाउरेहरूको। त्यसले गर्दाखेरि अनि यो डिस्टेन्सको हिसाबले पनि टाढो छैन, हेर्नुको लागि पनि त्यहीँबाट कुदेर आउन सकिन्छ।
ओहो एकदमै।
अरू ठाउँमा त अलिक टाढो टाढो जानु पर्ला।
ओहो।
त्यो हिसाबले गर्दाखेरि यो ठाउँलाई चाहिँ अति युनिक बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ अनि यो जुगौँ जुग रहनुपर्छ भन्ने कुरा हाम्रो।
ओहो। र यस्तो कुराहरूमा होइन मामाहरूको धेरै साथ सपोर्ट छ होइन, खानेपानीमा पनि त्यस्तै छ हरेक कुरामा होइन। र अहिले भनौँ न हजुरले सुन्नुभयो होला, देख्नुभयो होला, हाम्रो कोकाको पाइप पनि काटिएको रहेछ होइन, त्यस विषयमा हजुरहरूको के छ?
म त यो न्युज सुन्ने बित्तिकै म के भएँ भने म एक किसिम म लाटा जस्तो भएँ सुन्दाखेरि। म के अरे आँसु पनि आयो मलाई होइन। अहिले पनि म सोच्दाखेरि यो भन्नै सक्दिनँ है।
एकदमै हो, एकदमै होइन हजुर।
अनि कस्तो खालको मान्छेले गर्ने हो यो? त्यो के उहाँ मान्छे होइन होला यो गर्ने जस्तो लाग्छ मलाई, मान्छे होइन होला। किन त्यो मान्छेको त बुद्धि विवेक हुन्छ नि त एउटा होइन। कि त अब उहाँ एउटा रोबोट जस्तो हुनुहुन्छ, कसले गएर काट्दै भने काट्दै होला, कसैले परिचालन गर्नुभयो होला, अब त्यो हुनुहुन्छ। तर पनि त एउटा आफ्नै विवेक त हुन्छ नि त। अनि यो त अपराध मात्रै होइन, यो जघन्य अपराध हो। कसैको पानी भन्ने कुरा यति सेन्सिटिभ कुरा हो कि जुन चाहिँ दुश्मनलाई पनि पानी लगेर हामीले दिन्छ। ती अहिले उहाँ दुश्मन हो हाम्रो, के अरे शत्रु, यसलाई मार्नुपर्छ भन्ने मान्छेलाई पनि हामीले पानी त दिन्छौँ, उहाँको सप्लाई काट्दैनौँ हामी। भनेपछि हाम्रो यत्रो लाखौँ मान्छेले खाने पानी चाहिँ गएर काट्नु भन्ने कुरा यो के हो? मैले त म त यो खै म छक्कै पर्दैछु यो कुरा सुन्दाखेरि। अनि त्यही त भने दुःख लाग्छ, तर अब के गर्ने।
है एकदमै मामा हजुर एकदम भावुक हुनुभयो, किनभने साँच्चै हाम्रो हजारौँ लाखौँ हाम्रो जनताहरूले अहिले पनि सहयोग गरेर पठाउनु भएको छ।
हजुर
तपाईँहरू आफै कस्तो हुन्छ फिल्डमा गएर तपाईँहरूले भोग्नु भएको छ नि त त्यो कुरा होइन, त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ कि काम आफूले दुःख गरेको आफ्नो अपनत्व कति हुन्छ भनेर होइन।
हो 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 हो।
भनेपछि त्यसो गरिरहँदाखेरि अहिले मेयर हर्क साम्पाङज्यूलाई चाहिँ भनौँ न असफल पार्न खोजेको जस्तो पनि देखिन्छ नि हो मामा।
तर उहाँ मात्रै असफल होइन, असफल हामी सारा जनता असफल हो गर्नु खोजिरहनु भएको छ उहाँले। तर यो कुरा उहाँले एक दिन यो रियलाइज गर्नुहुन्छ, जसले गर्नुभयो उहाँलाई त त्यो पीड त छ नि। मलाई जहाँसम्म लाग्छ उहाँ सुत्नु भएको छैन होला, उहाँलाई नभए पनि उहाँको परिवारलाई त थाहा होला, मेरो बुवाले, मेरो दाइले, मेरो सम्झिङवाले त यो गरेको, यो त राम्रो भएन, हामीलाई हेरेर पिर छ भन्ने त थाहा छ उहाँलाई। तर यो कुरा अब जे अब के भने यो सोचाइ भन्दा बियोन्डको कुरा हो, यस्तो गर्छ भनेर म त सोचेँ कहिले पनि सोच्न सक्दिनँ हजुर।
सोच्नु भएको थिएन। ओहो।
अनि यस्तो भयो। तर हाम्रो खुन पसिनाको कुरा त अब छोडौँ न, अब यहाँ हाम्रो धरानको मात्रै छैन, देशभरिको मान्छेको खुन पसिना बगेको छ त्यहाँनिर होइन।
देशभरिको हुनुहुन्छ। ओहो एकदमै हो।
गर्दाखेरि यो नगर्नुपर्ने कुरा हो, अब भयो। तर जे कुरा भयो यो अति नराम्रो। अनि अरूले पनि अब यो कुरा यस्तो त मैले भनिहालेँ, अब कसैलाई पनि हामीले सोच्नै नसक्ने कुरा भयो।
एकदमै हजुर।
त्यो अब के भन्ने, म त त्यो यो कुरा सम्झिँदा पनि अब आँसु आउँछ।
आँसु आउँछ, एकदमै भावुक हुनुहुन्छ अरू मामा होइन।
र मामा अब त्यतातिर कुरा पनि तपाईँले भनिहाल्नुभयो र यता चाहिँ हाम्रो यो जुन चाहिँ गोर्खा चौतारीको कुरा गर्दैछ, ठ्याक्क फेरि उता मोडिहालेँ म पनि होइन।
हजुर।
यो हाम्रो कति लगानीमा बनेको छ मामा हाम्रो यो चाहिँ?
अब यो यस्तो छ के अरे यसको लगानी हामी सुरुमा त अब हामीले भनौँ न है सानो स्केलबाट सुरु गऱ्यौँ, हुँदा हुँदा यो एडिसनल कुराहरू भयो। तर अहिलेको ठ्याक्कै हामीले भन्दाखेरि चाहिँ लगभग हाम्रो सायद 250 क्रस गर्छ होइन, 2 करोड 50 लाख हाम्रो क्रस गर्छ।
ओहो हजुर हजुर।
यसमा एडिसनल किनभने यहाँ त फेरि पर्सनल दाताहरूले पनि दिनुभएको छ कि यो कुराहरू वर्कआउट गर्न हामीले बाँकी नै छ। गर्दाखेरि यसको तर एकुरेट चाहिँ म भन्नु सक्दिनँ, तर अन्डर 3 एबभ 250मा बस्छ हाम्रो यो अन्तिममा हाम्रो गर्दा यो एउटा निकै ठुलै लगानी छ हाम्रो।
निकै ठुलो लगानी छ होइन मामा?
हजुर हजुर हजुर
ओहो एकदमै तपाईँहरूको जुन साथ सपोर्ट एकअर्कामा होइन।
हजुर।
र मामा अन्तमा जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ देश विदेशमा रहनुहुने होइन? हजुर।
Mainly thank you so much हजुरहरू, विशेष गरी मिडियाकर्मी साथीहरूलाई जहिले पनि म उहाँप्रति आभारी छु। उहाँले हाम्रो कुराहरू पुर्याइदिनु भएको छ सबै के अरे संसारभरि। र अरू अब जति पनि शुभचिन्तकहरू हुनुहुन्छ होइन, म फाइनेन्सियल सपोर्ट मात्रै भन्दिनँ होइन, उहाँले जसले चाहिँ एउटा इन्करेजमेन्टको रूपमा के अरे भनाएर राखिदिनु भएको छ, कोही यहाँ श्रमदान गर्नु आउनु भएको छ, कसैले के अरे हामीलाई सपोर्ट गरिरहनु भएको छ मनदेखि होइन, यहाँहरू सबै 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 सबैलाई चाहिँ अब के म चाहिँ हृदयदेखि हाम्रो गोर्खा चौतारी टिम मात्र नभएर सबै धरानकै तर्फबाट होइन, सबै के अरे हाम्रो क्षेत्रकै तर्फबाट यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद तपाईँहरूको ठुलो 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 सहयोग सपोर्टको लागि। त्यही भन्न चाहन्छु।
हजुर हुन्छ मामा, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you, thank you.
Thank you मामा, हस् thank you. र यहाँनिर चाहिँ अब उहाँ मामाले, पूर्ण मामाले यहाँनिरको विषयमा पनि थोरै जानकारी दिनु भइसकेको छ र कोकाको खानेपानीको विषयमा पनि उहाँले भन्नुभएको छ। र यता हाम्रो दत्त मामाहरू पनि यहाँनिर यसरी
लेख्ने नमिल्ने।
मामा चाहिँ लेख्दै ल ठिक छ।
हजुर, यो आज हामी हाम्रो भाइहरूलाई
हजुर ए हाम्रो टुचन टोलीलाई हजुर हजुर।
टुचन टोलीले हामी गोर्खा चौतारीले सहयोग गर्दैछौँ।
ए ओहो ल टुचन टोलीलाई हाम्रो मामाहरूले सहयोग गर्दै हुनुहुँदो रहेछ है।
हजुर, आज
हो के कति छ मिल्छ भन्न?
के भन्नुभयो?
के कति रकमहरू छ मिल्छ?
होइन, हामी अलिअलि यसो उठाएको छौँ है, 20-22 हजार।
ए हजुर हजुर
अब त्यसमा चाहिँ उहाँहरू बिचरा अब 3 महिनादेखि अब जङ्गलको जङ्गल नुहाउनु नपाइकन दुःख गर्दै हुनुहुन्छ होइन, टुचन टाङ्दै हुनुहुन्छ, नाला बोक्दै हुनुहुन्छ, त्यस्तै दुःखमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
त्यही भएर हाम्रो एउटा यो गोर्खा चौतारी ग्रुपले जस कन्ट्याक्टमा आउने ग्रुप सबैले त नभनौँ होइन, हामीले चाहिँ आज उहाँहरूलाई यसो हौसला बढाइदिनु जाँदैछौँ।
ओहो ए हजुर हजुर हजुर। भनेपछि उहाँहरूले काम गरेको भिडियो तपाईँहरूले हेरिरहनुहुन्छ होइन?
हजुर, हो नि, हो नि।
तातो घाममा होइन, जङ्गलमा बास छ एकदमै।
त्यत्रो दुःख गर्दा गर्दै पनि पापी भनौँ कि के भनौँ होइन, हाम्रो नालाहरू काटिदिने होइन काम गरिराखेको छ।
ओहो एकदमै काटिन्छ होइन।
अब उहाँहरू दाजुभाइहरू नै भनौँ, तर पिशाचहरू उहाँहरू चाहिँ राम्रो मान्छेहरू होइन।
दुःख लाग्छ है मामा?
दुःख लाग्छ नि, एकदम दुःख लाग्छ अहिले। त्यत्रो दुःख गरेर त्यस्तो 3 कोरी नागेको मान्छेहरू डाँडा डाँडा हामी पाइप बोक्नु जान्छौँ, पाइप बोक्छौँ हामी त अब कहिलेकाहीँ जान्छौँ, अहोरात्र खटिरहनेहरू छ पानीको लागि होइन।
कति साह्रो हुन्छ, कति गाह्रो हुन्छ। ओहो
र उहाँहरूको दुःख उहाँहरूले बुझी बुझी पनि त्यो काम गर्नुहुन्छ मात्रै नभएर उहाँहरूले पनि पानी खानुहुन्छ क्या। एउटा कुरो राजनीति आस्था आफ्नो आफ्नो ठाउँमा हुन्छ, तर विकास भनेको विकास हो।
विकास भनेको विकास नै हो। हजुर एकदमै।
हर्क साम्पाङलाई मन पराएन भन्दैमा धराने जनताले खाने पानी काटिदिनु यो चाहिँ एकदम राम्रो होइन।
त्यही त फेरि मेयर साहबले मन न उहाँलाई होइन के अरे जनताका लागि नराम्रो काम गर्नु त भएको छैन नि, तर पनि किन मन नपराएको होला मामा मेयर हर्क साम्पाङलाई?
मेरो विचारमा यो चाहिँ एउटा राजनीतिक खिचातानी हो है। काम त संसारले देखिसकेको छ, संसारमा रेकर्ड पनि गिनिज बुकमा पनि लेखिसकेको छ राम्रो काम गर्छ भनेर। र हामीले के राम्रो काम गर्छ भनिराख्नु होइन, संसारले थाहा भइसक्यो होइन, त्यो त अवश्य हो नि, गिनिज बुकमा त छापिसक्यो होइन। तर उहाँहरूको चाहिँ राजनीति हो, एउटा राजनीति भन्दा पनि यो जनता मार्ने राजनीति चाहिँ गर्नु हुँदैन। एउटा संसारले अब यो देखिरहेछ धराने जनता काकाकुल अवस्थामा छन्, यसको लागि मेयर साम्पाङले परिपूर्ति थोरै भए पनि परिपूर्ति गर्नुको लागि अहोरात्र खटिराख्नु भएको छ होइन। तर त्यस्तो आफै पनि खान्छ क्या त्यो पिशाचले। तर त्यस्तोलाई काट्नु भन्नेको त यो त एनिमल सुँगुरभन्दा पनि सुँगुरले पनि उसको खोर त राम्रो गरेर सुत्छ के। तर त्यो हामी त मान्छे हौँ, तर कस्तो खालको मान्छे आए थाहा भएन, त्यस्तो खालको छ।
एकदम ल मामा हुन्छ, उतापट्टि हाम्रो मामाले लेख्नुहुन्छ, लेख्नु सब बिजी बिजी हुनुहुन्छ, ठ्याक्क फेरि कुरा गरिहाल्यो होइन।
हजुर हजुर हजुर, हुन्छ हुन्छ।
मामा धन्यवाद हजुरलाई। र यसै गरेर हाम्रो मामाले भन्नुभयो साँच्चै पनि होइन, त्यो घटनाले चाहिँ सम्पूर्णलाई होइन भनौँ न कतिको मन रुएको छ, कतिलाई होइन भावविह्वल बनाएको छ त्यो घटनाले। र त्यसरी कसैले पनि पाइपहरू नकाटिदिनु होला, किनभने धरानले खाने पानी हो, एकअर्कामा रिस भयो भन्दैमा सम्पूर्ण जनताले खाने पानी चाहिँ त्यसरी कसैले पनि त्यस्तो कामहरू चाहिँ नगर्नु होला भन्दै म श्रमदान चलिरहेको छु मासतिर तपाईँहरूलाई देखाउन गइरहेको छु। मासतिर पनि भिडियो अझै पनि अन्तिमसम्म हेरेर साथ दिनु होला। ल भनेपछि आज लाउरीहरूको मामाहरूकोमा श्रमदानमा आइयो।
श्रमदानमा आयो।
ल
अब यसो यहाँ पनि गर्नै पर्यो नि, छिटो सक्नु पाए राम्रो,
गर्नै पर्यो होइन, सबै ठाउँमा सक्नु पाए राम्रो होइन। यहाँको जुन संरचना बनिसकेपछि झन् राम्रो हुन्छ होइन।
झन् राम्रो हुन्छ। कहिले फिनिसिङ हेर्नु पाऊँ जस्तो भइसक्यो क्या हामीलाई।
होइन पाउँ भएपछि त यहाँको कुराहरू सुन्दै होइन। हो एकदमै
यो कस्तो खालको बन्छ, गोलो बन्छ,
सुनिन्छ होइन।
फायर
भनेपछि फायर लाइनमा पनि खटे खटेकै हाम्रो नाना होइन।
लाइनमा पनि गइराखिएको छ। अब खै नौनारी गल्ने गरी तिनीहरूले जलाइदिँदा त के भन्नु र हौ, भोलि नि शब्दै निस्किन्न।
अहिले सबैजना दुखी हुनुहुन्छ, दुखी छौँ हामी सबैजना होइन।
म त त्यो हेर्नै सकिनँ, भिडियो पनि हेर्नै सकेको छुइनँ, अझै मैले फुल हेरेको छुइनँ। त्यो उसले राखे मान्छे के भएको नि, त्यो गर्ने मान्छे त अब त्यो त्यस्तै एडिक स्याडिकहरू होला।
त्यस्तो पनि गर्न आँट आउँदो रहेछ मान्छेलाई।
अब त्यो गराउने मान्छेदेखि नि गराउने मान्छे कस्तो के साह्रै। अनि कसरी यस्तो मान्छेहरू भएको ठाउँमा कसरी विकास हुँदो रहेछ त? अनि गर्नै नदिने रहेछ क्या, एउटाले गर्नु खोज्यो अर्कोले तान्ने, अर्कोले गर्नु खोज्यो, साह्रै त्यो बाबा शोभा भयो क्या हाम्रो देश। त्यसलाई कन्ट्रोल कसरी गर्ने, मान्छे कहिले सुध्रिन्छ, साह्रै टेन्सन लाग्नु थाल्यो त्यो
सुध्रिनु पर्यो अब चाहिँ होइन, मान्छेहरू त्यसरी गर्नु हुँदैन, हामीले सम्पूर्णलाई खाने पानी होइन नाना,
हो त। अनि पानी जस्तो कुरामा त्यस्तो गरेको देख्दाखेरि मान्छे हो कि पशु हो
छुट्याउन नसकिने भयो।
छुटाउन नसक्ने भयो। पशुले त के गर्थ्यो र होइन, मान्छेले नै गरिरहेको थियो क्या, राक्षस राक्षस भनौँ न, राक्षस।
ल नाना हुन्छ, हस्, thank you.
म त त्यो विषय त्यो भिडियो हेर्नै सकेको छुइनँ अझै पनि।
हजुर
उसले ओके धरानले लगाएको रहेछ माकुम भाइले होइन, हेर्नै सकेको छुइनँ म, झलक झुलुक मात्रै हेरेँ।
एकदमै हो नि,
त्यो आरा लगी लगी काटेको अब चाहिँ सबै त्यतैतिर ड्युटी बस्ने बेला भयो श्रमदाताहरू क्या, चुप लागेर जङ्गलमै खाना खाजा बोक्यो, चुप लागेर एउटा रुखमा चढेर बस्ने होइन ठाउँ ठाउँमा नि।
ड्युटी बस्ने बेला भयो श्रमदाताजीहरू होइन, भाग भाग छुट्टिएर।
त्यसो गऱ्यो भने चाहिँ पक्रिन सकिन्छ कि।
हजुर सकिन्छ होइन। ल हुन्छ नाना, धन्यवाद। अब हामी त्यसरी संरक्षण गर्नुपर्छ जसरी भए पनि, र त्यसरी कसैले नगरिदिनु होला। र यसै गरेर यहाँनिर हाम्रो श्रमदान चलिरहेछ, श्रम अभियान जुन चाहिँ यहाँनिर उहाँहरूको यसरी खेतको गरा जस्तो बिराइसक्नु भएको छ भनेपछि भनौँ न उहाँहरूको हातहरूमा चाहिँ यति धेरै शक्ति छ, यति धेरै उहाँहरूले मिहिनेत गर्दाखेरि चाहिँ यस्तो बन्छ भन्ने कुरा चाहिँ उदाहरण नै यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। यसै गरेर यहाँनिर चाहिँ यसरी कामहरू चाहिँ भइरहेछ।
पशु त्यो त त्यो मान्छेको जन्म होइन। त्यस्तो मान्छेले त्यो नकारात्मक आउँदैन नि मान्छेबाट। जस्तै अब यस्तो रुखी सुखी बेलामा पानी खानुलाई मान्छे कस्तो तडपाइरहेको।
नमस्ते, कहाँ ढुङ्गा हानेको? म श्रमदानमा यहाँनिर लाउरे मामाहरूको श्रमदानमा अध्यक्षज्यू पनि आइरहनु भएको छ, धरान चारको अध्यक्षज्यू हुनुहुन्छ।
हजुर
नमस्कार।
नमस्ते।
भन्छ हजुर पनि प्रत्येक बिहिबार चाहिँ श्रम यहाँनिर आउनुहुन्छ होइन?
एकछिन आधी घन्टा एक घन्टा सपोर्ट गर्नको लागि आउँछु। हिजो बेलुका नि भैरव सरसँग यसो राति बेलुका घुम्न आएको थियौँ हामीले। हिजो चाहिँ अलि हुलिया चेन्ज गरेर मान्छेले नचिन्ने गरी आएको
अहो, त्यही भएर कसैले चिन्नु भएन।
थियौँ। मान्छेहरू कोही पनि थिएन।
ए बेलुका।
यो डाँडाबाट हेऱ्यौँ, मन्चा पार्क गयौँ, त्यहाँ एउटा मान्छे रामप्रसाद राई भेट्यौँ।
अह
अनि यसरी घुमेर बेलुका फर्केर गएको। म त नआउने थिएँ, हाम्रो भैरव सरले जानुपर्छ भनेर भन्नुभयो, त्यो भएर यसो घुम्न आएको थियौँ। हिजो रमाइलो पनि गऱ्यौँ। तर अहिले चाहिँ ग्यादरिङ छ। हिजो चाहिँ सुनसान ठाउँमा एकदम मलाई अत्यन्तै राम्रो आनन्द हुने क्या।
कस्तो बेलुकाको समय, बेलुकाको यो वातावरण चाहिँ कस्तो देखिँदो रहेछ त?
अनि त्यो मन्त पार्कमा लिएको पानीको मुहान यति शीतल छ, त्यो यत्रो सानो खोज छ, त्यहीँ नै पानी आएको रहेछ। त्यता जाँदा चाहिँ अलिक त्यो मन्त पार्क अलिक तातो, यता चाहिँ जाडो क्या, यहीँ 5-10 मिटरको फरकमा। अनि यो रुखपात खोजहरू ठाउँमा चिस्यान भएपछि पानी बस्ने भएको हुनाले अनि अब म सधैँ नै यहाँ बिहिबार बिहिबार चाहिँ आउने कोसिस गरिरहेको छु, आफ्नो काम परेको बाहेक। अब काम परेर अब इमर्जेन्सी हुँदा त आइँदैन। त्यो हिसाबले अब यो मामाहरूलाई सपोर्ट गरौँ, मामाहरूले पनि सपोर्ट गर्न खोज्दै हुनुहुन्छ, गरिरहनु भएको छ, त्यो भएर यो मामाहरूलाई पनि सपोर्ट गरौँ भनेर।
तपाईँ त एउटा जनप्रतिनिधि होइन, जनप्रतिनिधिले पनि होइन सबैजना जनतासँग होइन मिलेर चाहिँ काम गर्यो भने होइन जनताहरूलाई अझ हौसला हुन्छ नि त।
हजुर,
त्यो हिसाबले पनि तपाईँ आउनु भएको छ।
हौसला हुन्छ।
हजुर,
यो अब जनप्रतिनिधि आइदिइरहनु भएको छ भने उहाँहरूलाई चाहिँ अब यसो जोस बढ्छ भन्ने कुरा हो।
जोस हो,
मैले गर्नु त कति गर्छु र होइन, गर्नु त त्यो कति पनि गर्नु सक्दिनँ।
गर्नु सक्नुहुन्छ र होइन।
अब दिनमा झन् गर्मी बढाएको छ, गर्मीले गर्दा अब हामी बिहानी लेबर काम गर्नेहरूलाई चाहिँ एकदमै गाह्रो छ। अब अस्तिको हप्ता र आजको मौसम धेरै परिवर्तन छ। आज मलाई अत्यन्त गर्मी लागिरहेको छ।
गर्मी पनि भइसकेको छ।
गर्मी चाहिँ चढिसक्यो, तर गर्मी धेरै ढिलो चढेको यसपालि। नभए आज मङ्सिर चैत 7 गते होइन, माघ फागुनतिरै यस्तो हुनुपर्ने, चैत लागिसक्यो। अब चैतको पनि पहिलो हप्ता गइसकेको अवस्थामा यसपालि खासै ठुलो त्यस्तो अब चाहिँ खडेरी जाँदैछ कि भन्ने अनुमान छ। अब यो खडेरी गयो भने निकै अब पानीको हाहाकार हुन्छ। अब यस्तो पानीको हाहाकार हुन्छ भनेर हामी चाहिँ अब यत्रो चाहिँ कोका वान कोका टू ल्याउने कोसिस गरिरहेको छौँ, तर त्यहीँ कोकाको पाइपहरू काटिरहेको अवस्था छ। अब त्यो चाहिँ मलाई लाग्छ विमति राख्ने साथीहरूले परिचालित गरेको मान्छे पनि हुनसक्छ एउटा चाहिँ। अर्को कुरा चाहिँ तपाईँको त्यो विवेक नभएको मान्छे, हतियार बोक्यो हिँड्यो। हाम्रै गाउँतिर पनि छ नि त्यो तार काट्ने बोक्दै तार काट्दै होइन, पाइपहरू झुन्डाएको झारिँदै हिँड्ने मान्छेहरू छन्, एक खालको साइको टाइपको। त्यस्तो खालको कि त्यो मान्छे हुनुपर्छ, आयु बोकेर काट्दै काट्दै हिँडेको, कि कसैबाट परिचालित हुनुपर्छ, कि चाहिँ अब मेयर साहबसँग कुनै व्यक्तिगत रिसिभी राख्ने केही कुरामा होला, त्यो विषयमा यसले लिएको पानी हामी यसलाई काटिदिउँ भनेर काटेको हुनसक्छ। तर त्यसरी व्यक्तिगत मेयरसँग व्यक्तिगत रिसिभी छ भने त्यो आम धरानी जनताले खाने पानी काट्नु, पाइपहरू तोड्नु फोर्नु भन्ने कुरा चाहिँ त्यो गलत छ। ऊ पनि कहिले न काहीँ त्यहाँ जान्छ होला, जाँदाखेरि धरानमा पानी खान्छ होला होइन, उसको आफ्नो आफन्त जान्छन् होला, त्यो गलत छ। मलाई लाग्छ यो मान्छे धरानभित्रको मान्छे पनि नहुन सक्छ, कुनै बाहिरबाट आएको मान्छे हुनसक्छ जस्तो पनि लाग्छ मलाई। त्यो चाहिँ राम्रो काम होइन। अब मेयर साहबले त्यो काट्ने मान्छेलाई भेट्यो भने 1 लाख
एक लाख पुरस्कार दिन्छु भन्नुभएको छ।
पनि भन्नुभएको छ।
ओहो।
अब त्यो पैसाको लोभले भए दुई तिनजना गएको छ भने त भन्न पनि सक्छ, खुल्न सक्छ भन्ने कुरा पनि हो। तर अब सचेत रहनुपर्छ, रहने गरी। अब त्यहाँ चाहिँ मलाई चाहिँ लागेको चाहिँ गोठालाको रूपमा पनि मान्छे चाहिँ पाइपलाइनमा छोड्नुपर्छ भन्ने लाग्छ मलाई क्या। एउटा गर्ने हेर्ने यसो गोठालो गरे जस्तो गर्ने, दाउरा काटे जस्तो गर्ने गऱ्यो भने त्यसो गर्दाखेरि मान्छे अब त्यो कोही नौलो मान्छे आयो भने उनीहरूसँग बात मार्ने होइन, त्यो गऱ्यो भने पनि हुन्छ जस्तो लाग्छ मलाई।
त्यो पाइपलाई संरक्षण गर्नु पर्यो होइन। ओहो।
अब तर त्यसरी काटिरहने मान्छे मान्छे होइन, जसले काट्यो त्यो गलत छ। अत्यन्त आम धराने जनताले पिउने पानीमा, त्यसमा पनि देश बाहिर देशभित्र र देश बाहिर बस्नुहुने मनकारी मान्छेहरूले पैसा पठाएर खाना खाजा खर्च दिएर अनि मेयर साहबले कति आफै आह्वान गरेर सुम्निमा पारुहाङको चाहिँ के अरे साङ्गीतिक साँझ गरेर दुनियाँ गरेर त्यो गरेको कुरा हो होइन।
लाखौँ हजारौँ लाखौँ जनताको पसिना छ होइन, मेहनत छ होइन।
लाखौँ जनताको त्यसलाई चाहिँ एउटा विश्वले मूल्याङ्कन गरेर वर्ल्ड बुकमा नाम पनि लेखाइसकेको कामलाई त्यसरी तोड्नु मोड्नु भाँच्नु के अरे फुटाउनु भनेको राम्रो होइन। त्यस्तो मानवले गर्दैन, त्यो मानवले गर्दैन होइन। अब बाँदरहरूले मात्रै गर्छन्, जसले आफू घर पनि बनाउँदैन अर्काले घर पनि बनाउनु दिँदैन, त्यो हिसाबले गर्छन् होला लाग्छ मलाई। त्यसो हुनाले त्यो गलत छ, निन्दनीय छ, दण्डनीय छ। त्यो यदि प्रमाण सबुत पुग्छ र त्यो मान्छेसम्म हामी पुग्यौँ भने उसलाई कारवाही गर्नुपर्छ भन्ने पनि लाग्छ मलाई। र त्यो मान्छे त अहिले हाम्रो मिडियामा बोलेको कुरा त सुनिरहेछ, हेरिरहेछ उसले त होइन। अब त्यो चाहिँ यदि हो भने उहाँले अब गल्ती स्वीकार गर्नुपर्छ र जे जति आजसम्म पाइप लडेको, पाइप काटेको दुनियाँ भएको छ त्यसको जिम्मेवारी चाहिँ आफैले लिनुपर्छ, उसै उही हो जिम्मेवारी हो भन्ने कुरा पनि हुनसक्छ। अब मेयर साहबले पुरस्कारको राखेपछि त्यो मान्छे भए कहीँ न कहीँबाट खुल्छ भन्ने हिसाबले मेयर साहबले भन्नुभएको छ। अब त्यसो गर्ने मान्छे यो पनि यस्तो खडेरीमा होइन, जसलाई चाहिँ पानी बाँड्दा धर्म कमाइन्छ भन्ने हाम्रो देशको संस्कार संस्कृति छ।
यस्तो खडेरीमा
माडीहरूले चाहिँ त्यो पुरानो बजारतिर होइन, बाटोमा घैलामा चिसो पानी राखेर गिलास राखिदिएर अनि गर्ने हुँदा हामीले ल्याएर खाँदै गरेको पानी काट्ने मान्छे कस्तो हो भन्ने कुरा त्यसो त्यो गलत छ एकदमै भन्ने लाग्छ मलाई।
बाटोमा पानी राखिदिनुहुन्छ। त्यही त, हजुर पनि त्यत्रो जानु भएको छ होइन, प्रत्येक शनिबार जानुहुन्छ, त्यो पनि बाटोदेखि रोडदेखि त धेरै माथि छ नि त, उकालो छ नि त।
हजुर, धेरै माथि धेरै
भनेपछि त्यो नजाने मान्छेले, नदेख्ने मान्छेले काटेको हुन्न, त्यो देख्ने मान्छेले, ठाउँ थाहा हुने मान्छेले काटेको होला होइन।
त्यो अन्जानमा गएर चाहिँ काटेको होइन, त्यो प्रतिशोधको भावनाले गएर काटेको हुनसक्छ कि चाहिँ गोठालाहरूले त्यो आरी बोकेर गएको थियो केही काट्नको लागि, रुखहरू काट्नको लागि, अनि काट्यो, त्यो हुनसक्छ।
तर एक ठाउँमा मात्रै काटेको हुन्छ, तर त्यो जानी जानी काटेको काटेको जस्तो देखिन्छ नि।
दाउरा काट्ने, घाँस काट्ने अथवा के अरे त्यो गोठाला गर्ने मान्छेहरू नै हुनसक्छ। किनभने यहाँदेखि झन्डै झन्डै अब माथि 1000 बिग्रुदो जति लामो अग्लो ठाउँमा छ पाइप माथि होइन, माथिबाट त पक्कै झरेन, तलैबाट गयो होला। त्यसो हुँदाखेरि चाहिँ त्यो चाहिँ एउटा प्रतिशोधको भावनाले गरेर नै काटेको हो भन्ने लाग्छ मलाई। हजुर हजुर,
एकदमै तपाईँहरूले पनि आपत्ति जनाइरहनु भएको छ होइन?
म त एकदम आपत्ति, धरान 4को तर्फबाट अत्यन्तै धेरै आपत्ति र यदि पत्ता लाग्छ भने त्यसलाई कारवाही गर्नुपर्छ भन्ने मेरो चाहिँ कारवाहीको माग, दण्डनीय, निन्दनीय र त्यसलाई चाहिँ कारवाहीको भागी गर्नै नै पर्छ भन्ने लाग्छ मलाई।
ओहो।
किनभने त्यसरी गरियो भने एउटा बनाउँदै जाने अर्को भत्काउँदै गयो भने कहिले विकास हुन्छ होइन? पानी जस्तो कुरा होइन, जापानतिर जानु त तपाईँ, जापान कोरिया कहीँ जानु त तपाईँ कुनै गाडीको सिट फाटेको छ भने सियो बोकेको हुन्छ मान्छेले, प्यासेन्जरले सिलाएर जान्छ। हाम्रो नेपालीहरूले त्यहाँ अम्ला लगाएर चुलो ठुलो बनाएर छोडेर हिँड्छ।
झन् च्यातिदिएर होइन?
त्यस्तो संस्कार छ। अनि लडिराखेको छ भने उठाइराख्छ, हाम्रो चाहिँ अझै लाताले हानेर हिँडिदिन्छ। हामी त्यस्तो संस्कारमा छौँ। त्यसो हुनाले हामीले सोच्नुपर्छ सार्वजनिक सम्पत्ति हाम्रो हो, हामी सबैको हो भन्ने सोच्नुपर्छ। यो चाहिँ अब यो गोर्खा भूपू चौतारीले बनाउँछ नि, यो गोर्खा भूपू चौतारीको मात्रै होइन, आम धरानी जनताको र आम प्रवासमा बस्ने नेपाली दाजुभाइले जसले यहाँ सहयोग गर्नुभयो उहाँहरूको मात्रै होइन, सबै हामी धरानी र नेपाली मान्छेको सम्पत्ति हो नि त यो त। यसलाई संरक्षण गर्ने दायित्व हामी सबैको हुन्छ। जनप्रतिनिधि के जनप्रतिनिधि, के जनता, के नेता, के दल, के सङ्गठन, के धार्मिक गुरु लगायत सम्पूर्ण व्यक्ति होइन, त्यो सबैको दायित्व हो यो संरक्षण गर्ने कुरा हो। त्यसो हुनाले हामी तपाईँहरू त्यो कर्तव्यलाई चाहिँ बिर्सिनु हुँदैन भन्ने लाग्छ।
एकदमै हो। र हस् अध्यक्षज्यू, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
र यसै गरेर अध्यक्षज्यूले पनि भन्नुभएको छ अहिले चाहिँ यो खानेपानीको समस्याले होइन, खानेपानी जुन काटेको छ त्यो समस्याले चाहिँ सबैलाई मन, सबैको चित्त दुखेको छ, सबैको मन रोएको छ। उहाँले अध्यक्षज्यू पनि प्रत्येक शनिबार जानुहुन्छ, उहाँको पनि आपत्ति छ र जसले गल्ती गर्छ उहाँलाई सजाय हुनुपर्छ भन्ने एउटा उहाँको पनि मनसाय छ। र दर्शक महानुभावहरू, यहाँनिर निरन्तर श्रम गरिरहनु भएको छ। 11 बजेदेखि अब लगभग हाम्रो 1 बज्न लागिसकेको छ होइन। उहाँहरू यसो तातो घाममा खटेर काम गर्नुभएको छ, यसरी मिलेर श्रम गर्नुभएको छ। यसरी मिलेर श्रम गरेको कामहरूलाई मान्छेहरूले, कतिपय मान्छेहरूले आलोचना गर्नुहुन्छ र कतिपय मान्छेहरूले पाइपहरूलाई डढेलो लाउने काम गर्नुहुन्छ, काट्ने काम गर्नुहुन्छ, भत्काउने बिगार्ने कामहरू गर्नुहुन्छ। त्यसै गरेर तपाईँहरू त्यस्तो काम नगरिदिनु होला। सकेको काम सबैले गरौँ, सकेको सहयोग सबैले गरौँ र देश विकास हुन्छ भने हामी सबैजना एकजुट हुनुपर्छ। र भन्दै आजको भिडियो चाहिँ यति नै। तपाईँहरूले भिडियो हेरेर साथ दिनुभयो होला, धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।
पऱ्यो, अनि त्यस हिसाबले क्लोजअप गर्नुहुन्छ। यहाँ हाम्रो आज अस्तिको हप्ता फुलहरूको बारे रिक्वेस्ट गरेको र आज फर्स्ट टाइम यहाँ आउनुभयो, उहाँहरूले दिनुभयो र उहाँलाई अब ताली भन्नुभयो होला। धेरै धेरै धन्यवाद। मैले अस्ति भने जस्तै हामीले यहाँ जुनसुकै प्लान्ट ल्याउनु भयो भने प्लान्टको मुनि नाम राखेर लेख्ने चाहिँ गर्दिनौँ, सबै प्लान्ट मिक्स गरेर राख्छौँ। त्यसले गर्दा तपाईँहरूको घरमा भएको राम्रो राम्रो प्लान्टहरू, आकार लिइसकेको प्लान्टहरू चाहिँ नलगाइदिनुहोस्, तर नर्मल प्लान्टहरू ल्याउनु भने हामी त्यसलाई बिस्तारै गर्छौँ। र यो स्नेक प्लान्ट चाहिँ तपाईँको यहाँ 4 भेराइटीको आएको रहेछ। अब यसलाई हामीले त्यही अनुसार चाहिँ पछि हामीले मिलाउँदै राख्छौँ। अब यो अहिले जुन हजुरहरूले यहाँ सम्भव बनाउनु भयो नि, यो नै हाम्रो अब केही समयको लागि नर्सरी बनाउँछ। अस्ति चाहिँ माथि बनाउने भने तर माथि अब हामी एकैचोटि प्लान्ट रोप्ने गरी काम सुरु गर्छौँ। त्यसले गर्दा हाम्रो अब जति पनि प्लान्टहरू हजुरले ल्याउने विचार हो भने अब चाहिँ तपाईँहरू थर्सडे नै पर्खिनु पर्दैन होइन। कुनै दिन ल्याउनुहुन्छ सिधै आएर यहाँ राखिदिनु भने हामी बुझिहाल्छौँ हजुरले प्लान्ट ल्याइदिएको छ भनेर। अथवा कुनै कम्प्लिकेटेड प्लान्टहरू, अलिकति युनिक प्लान्टहरू, अलिकति एकदम रेयर प्लान्टहरू ल्याउनु भएको छ भने चाहिँ मलाई एकचोटि भन्नुभयो भने त्यसलाई फेरि म पछि कहाँ रोप्ने कसरी रोप्ने भन्ने कुराहरू गरिदिन्छ। अनि अहिलेको सिचुएसनमा हजुरले मिल्छ भने लहरे प्लान्ट ल्याउनु भयो भने धेरै राम्रो हुन्छ, किन अहिले नै हामी त्यसलाई चाहिँ ब्युटिफाई सुरु गर्न सुरु गरिहाल्छौँ। जस्तो तपाईँको इक्जाम्पल हाम्रो यो मिनी चौतारीको पछाडिपट्टिबाट एउटा लहरा प्लान्ट माथि चढाइदियो भने त्यसको एउटै अर्को भिन्दै आकर्षण बन्छ क्या तपाईँको। त्यसले गर्दा त्यस्तो त्यस्तो डिजाइनको लागि मैले अगाडि नै सोच्न पाइहाल्छु। अनि यो यो अगाडि पनि हामीले सिजनल फुल मात्र नभएर हरियो मजाको यो अगाडि पनि राख्यो भने त्यसै पनि एरिया पनि राम्रो हुन थालिहाल्छ। त्यसले गर्दाखेरि यो प्लान्टलाई चाहिँ अहिले यहाँ यतिकै हुन्छ। अहिले एकछिनमा फेरि म यहाँ मिलाएर रोप्छु र अब कुनै दिन हजुरहरूले प्लान्ट ल्याउँदै हुनुहुन्छ भने चाहिँ गर्दा हुन्छ। तर किनेर ल्याउने, खतरै किनेर ल्याउने प्लान्ट गर्नुहुन्छ भने सट्ट एकैचोटि नर्सरीमा नगइहाल्नुहोस्। त्यसको लागि चाहिँ एकचोटि इन्फर्म गर्नुहोस्, म नर्सरी कहाँ जाने, के जाने, कुन नर्सरीमा के पाउँछ, म सबै यताबाट बताइदिइहाल्छु हजुरहरूलाई है। ल हुन्छ, धन्यवाद, मेरो कुरा यति नै।
यो प्रोजेक्ट तिनवटाको अलिकति उहाँलाई इन्फर्मेसन दिनु पर्यो। सरी, हजुरहरूलाई अघि के अरे हल्का कुरा गरियो, विशेष गरी यो तिनवटा फाल्टो डोनर्सहरू मार्फत हुँदै गरेको प्रोजेक्ट माथि यो भ्यू पोइन्टको लागि 5,50,000 हो, डोनर्सले पैसा मलाई दिइसक्नु भएको छ। र यो सित्ताङ ब्रिजको लागि 3,20,000 हो, त्यो पनि पैसा मसँग आइसक्यो। र यता ओपी पोजिसन 3 लाख हो र उहाँको त्यहाँको डोनर्सहरू चाहिँ यहाँ हाम्रो सिस्टरहरू आइराख्नु भएको छ, उहाँहरूले पैसा बुझाइसक्नु भएको छ हजुरहरूको जानकारीको लागि है। ल, हाम्रो डोनर्सहरू चाहिँ उहाँहरू
अनि मेरो के अरे बुझाइअनुसार हाम्रो डोनर्सबाट हाम्रो आदरणीय दिदी आउनु भएको छ, उहाँले के कुरा भन्छु भन्नुभएको छ। यता आउनुहोस् न दिदी, आउनुहोस् न, हजुरहरू आउनुहोस् न, आउनु न, आउनु, तिनैजना आउनुहोस् न प्लिज प्लिज।
आउनुहोस् न यसो, उहाँहरूले भन्नुहुन्छ।
हुन्छ, अब जातिपाती मिलेर चौतारा बनाउने भनेर म पनि यसो आउँदा बाबाको पनि सन्तान छौँ, डाँडा काँडामा हामी ढाकेको छौँ भनेर एउटा सानो चौतारालाई हामी रहर गऱ्यौँ। तपाईँहरूले पनि सहयोग दिनुभयो यसो। अनि आज यसो अलिकति एडभान्स दिइराख्नु भनेर आएको। सबै तपाईँहरूले अब यहाँ एकदम रमाइलो गर्नुभएको छ, खट्नु भएको छ। जान्ने मान्ने सबैजना मिलेर कष्ट दुःख गर्दै सङ्घर्ष गर्दै भेटघाट भयो, एकदम रमाइलो लाग्यो। यसरी नै हाम्रो प्रगति उन्नति होस्। हाम्रो मेयर साहबले संसारमा यसो सिकायो, पाइला चाल्नु एकदम अगाडि पाइला चाल्नु सिकायो, बढायो, सबै खुसी लाग्छ। एउटा कुरो म के भने सबभन्दा यो डाँडा घोपाको प्लेनको लागि एयरपोर्टको लागि धेरै वाद विवाद भएको छ। यो जनतालाई उठाउँदाखेरि त त्यो एयरपोर्ट बनाउने खर्च त जनताहरूकोमै जान्छ त, होइन? सबै दुःख गरेर कष्ट गरेर उनीहरूले अब संरक्षण बनाएको ठुलो बडा सानो उनीहरूले आफ्नो क्षमता गच्छे अनुसार। म एउटा के भन्नु चाहन्छु भने यो हाम्रो मेयर साहबकोमासम्म अब अध्यक्ष सदस्य गण्य मान्यसम्म पुर्याइदिनुहोस् भनेर म मिडियाहरूबाट एउटा कुरा राख्न चाहन्छु। मैले जानेको के छ भने त्यो डाँडा घोपा जन्तर उठाउनुभन्दा पुरा एकपल्ट सर्वे गरेर हेर्नु, त्यो पारिपट्टि ठुलो तार छ, 10-12 बिघा नै ज्यादिने छ। कहाँ भन्दाखेरि कामीतार, कामीतार भन्छ त्यो सर्दुखोला, त्यो गिटी रोडा, त्यो मसिनो रोडा बनाउनेको सिरनको तार हेर्नुहोस्।
अहिले बिजुलीको अफिसदेखि माथि बन्दै
बिजुलीको आफिस हाई टेन्सनले छुँदैन, त्यसले कसरी गर्नुपर्छ होला?
माथि।
हामी एका राम क्या लडे एका लकडी क्या बले, सबै जनता नै तपाईँहरू नै लाग्नुहोस्। सरकारले हामीलाई के खालो सारेन। युवकहरू बढ्नुहोस्, गर्ने मान्ने जान्नेहरू। अब हामी त अनपढ मान्छे, पहिला जमाना पढ्नु पाइएन होइन। एउटा म पनि सबै हेर्छु बुझ्छु, यो धरानमा एयरपोर्ट चाहिन्छ चाहिन्छ। दुर्गम क्षेत्रको मान्छेहरू पनि यहाँ आउँछन्, सुविधा हुन्छ। कसैले भन्छ त्यो चारकोसे झाडी छाडेर फाँडेर गर्ने भन्छ, त्योभन्दा त्यो डाँडा एकदम इम्पोर्टेन्ट छ। सर्वे गर्नुहोस् तपाईँहरू, अब जो जति अब जान्ने मन्ने गएर त्यहाँ हेर्नुहोस् एकपल्ट। जनताले उठाउनुभन्दा सरकारले पनि घाटा, त्यो पैसा हामीले त्यो एयरपोर्ट बनाउँ कि जनताको क्षतिपूर्ति दिउँ। अस्ति म मिडियामा हेरेको थिएँ, तल डाँडा घोपामा मिटिङ बसेको बेला, त्यो हेरेर मलाई पनि त्यो ठाउँमा म पनि डुलेको पहिला, त्यो पुरा मलाई थाहा छ। अरू कतिले अब कुना कोटो कहाँ जग्गा छ, कहाँ पोखरी छ, कतिले थाहा पनि हुँदैन। त्यहाँ त म त पहिला डुलेको, पहिला कामीहरू बसेको त्यो ठाउँमा कामीहरू बसेको रहेछ। अनि त्यसले के भन्छ भने कामीतार, कामीतार त्यहाँ ढिकी जाँतोहरू पनि उनीहरूको त्यहीँ छोडेको छ। त्यो बरबन्दा त्यो अब हामी के भनौँ भने अब वन विभाग पनि जनताकै हो होइन।
अनि त्यो जङ्गल भिर पाखा पनि जनताकै हो। वन विभागले त्यो विकास हुन्छ भने त्यसले पनि रोकथाम गर्नु पाउँदैन नि त। विकास हुनेलाई त विकास दिनु पर्यो नि त। सबै मन्त्रीदेखि लिएर सबै मेयर, उपमेयर, सदस्य, अध्यक्ष भएर एकदम कुरा राखेर मिटिङ बसेर त्यहाँ सर्वे अहिले नै तुरुन्तै सर्वे गर्नु जाँदा हुन्छ त्यो डाँडामा, त्यो जङ्गलमा। त्यो वाद विवाद एकदम भइरहेको छ। त्यो अर्को चित्त दुखाउनु उ गर्नु भन्दा त्यहाँ थुप्रो जग्गा निक्लिन्छ। त्यो डाँडा काँडा डोजर लगाएर समाएर त्यहाँ एकान्त प्लेन उड्नु पनि सिङ्गल हुन्छ, हाई टेन्सनले पनि अलिक भेट्दैन। त्यो दाहिनेपट्टि पर्छ क्या, त्यो दाहिनेपट्टि त्यो डाँडा तपाईँहरूले तुरुन्तै त्यो हेर्नुहोस् न, तपाईँहरू अब गएर विचार गर्नुहोस् न, त्यो भन्नु चाहन्छु। त्यो कामीतार भन्छ, त्यो पानी पनि निक्लिन्छ, त्यो पानीको खोल्सो पनि छ त्यो जाने ठाउँ। त्यो रोडा पिटेको माथिल्लो डाँडा हाइट पनि छैन, डाउन पनि छैन। त्यो अब त्यो योग्यता हुन्छ भने त्यहाँ चाहिँ गरौँ क्या सबै लागेर, त्यो चाहिँ एकदम राम्रो छ ठाउँ। अब हामी त्यो प्लेनमा जङ्गल फाँडेर त्यो पनि अलि असम्भव धेरै नै, अब त्यसले मार्केट लिनु पर्यो। त्यो डाँडामा चाहिँ छ होला 22-25 बिघा नै। अनि त्यो तुरुन्तै हाम्रो मेयर साहबलाई खबर पुर्याइदिनुहोस् हजुरहरूले। अब म एउटा के नजाने पनि अलिकति अनुभवी, मैले अब सानोदेखि व्यवहार दुःखमा अब होइन, आमा म 7 वर्ष हुँदा खसेर सबै सम्हालेर बसेको, नपढे पनि भिर पाखामा कहाँ के कस्तो छ भनेर अलिकति मलाई अनुभव छ। मैले त्यहाँ चाहिँ प्लेनको योजना हुन्छ भन्ने आशा छ। ल हजुरहरू, यति मैले कुरा राखेँ, धन्यवाद सबै मान्य जन्य हजुरहरू।
धन्यवाद दिज्यू हजुरलाई। नाम पो हजुरको शुभ नाम हजुरको?
धरानतिर पार्वती राई हजुर
पार्वती राई,
पार्वती राई
कोलिनीमा बस्छु।
धरान 13बाट आउनुभयो। हवस्
एउटा मैले साह्रो नै त्यति चाहिँ मैले इम्पोर्टेन्ट कुरा राख्न खोजेको क्या,
होइन, हुन्छ दिदी, ल धन्यवाद।
हवस् हवस् हवस्, धन्यवाद।
त्यो किन वन विभागले दिनु पर्यो नि त।
हवस् हवस्। यहाँ मैले भर्खरै अध्यक्षज्यू पनि आउनु भएको छ, हजुरलाई पनि स्वागत छ हजुर, धन्यवाद। एज युजल जहिले पनि हामीलाई प्रोत्साहन दिनुको लागि हाम्रो के अरे अध्यक्षज्यू आउनुहुन्छ, हजुरलाई हाम्रो हृदयबाट नै हार्दिक स्वागत अनि नमन छ हजुर। अन्तमा एउटा ऱ्यापअप, आजको हाम्रो यो कार्यक्रम ऱ्यापअप गर्नुभन्दा अगाडि एउटा कुरा चाहिँ मैले किनभने अहिले आजको व्यापक यो चर्चामा आएको कुराको विषयमा अलिकति म कुरा राख्नु पर्यो। अनि सामाजिक सञ्जालमा सबै आइरहेको कुराहरू अनि हाम्रो सबैले इन्डाइरेक्ट डाइरेक्टली मनको कुराहरू राख्नु भएको मैले देखेँ। विशेष गरेर यो हाम्रो कोका खोलाको के अरे पाइप काटेको विषयमा म के भन्न चाहन्छु भने एज अ हामी यो तिनवटा अर्गनाइजेसन छौँ, हामी के अरे भूप अर्गनाइजेसनले हामी यो काम गर्दैछौँ धरान अनि देशको के अरे विकास र समृद्धिको लागि। र जसले यो काम गर्नुभयो यो अति नै निन्दनीय काम अनि अब अमानवीय काम गर्नुभयो र यसको लागि चाहिँ हामी यो तिनटै सर्भिसको तर्फबाट यो खण्डन गर्छौँ हजुर, पक्का यसलाई चाहिँ कन्डेम गर्छौँ, यो गर्न नहुने कुरा हो। यसको मतलब हो उहाँले त्यो पाइप मात्रै काट्नु भएन, हामी सारा सारा हाम्रो त्यो परिवारदेखि हाम्रो नानीहरूको हाम्रो आउने त्यो ट्याप नै बन्द गरिदिनु भएको पानीको, त्यो एटेम्प गर्नुभएको। त्यसले गर्दा यो काम चाहिँ नगरौँ जसले गर्नुभएको छ होइन, हाम्रो यसमा चाहिँ घोर आपत्ति छ हाम्रो, यति भन्न चाहन्छु। सायद यो कुरा हजुरहरू पनि एग्री हुनुहुन्छ जस्तो लाग्छ मलाई। र यति भन्दै वान्स अगेन साहबको कुरा आउनुभन्दा अगाडि thank you so much आजको यो हजुरहरूको कन्ट्रिब्युसनको लागि। यसरी नै जुटिराखौँ, काम गरौँ अनि आशा चाहिँ अब धेरै छैन, हाम्रो सकिन आँटेको छ। वान्स अगेन thank you हजुर। साहबको कुरा सुन्नु हजुर प्लिज।
सरी हजुर, के अरे अघि हामीले बिहान सल्लाह गरे अनुसार अहिले हाम्रो जुन त्यो कोका खानेपानी दोस्रोको लागि दिनरात खटिराख्नुहुने भाइहरूलाई उहाँहरू चाहिँ 14जना हुनुहुँदो रहेछ अहिले पटनाले माथि कहाँनिर गर्दाखेरि हाम्रो तिनटै सर्भिस अनि हाम्रो यहाँ विशेष गरी यो गोर्खा चौतारी टिमबाट चाहिँ उहाँहरूलाई यसो थोरै रासन पानी पुर्याइदिने प्रोग्राम अहिले भएको हुनाले हजुरहरू जसले भ्याउनुहुन्छ अब यहाँदेखि सकेर सिधै हामी राँगा चोकमा जान्छौँ अनि राँगा चोकबाट चाहिँ आफ्नै सवारी साधन लिएर जहाँसम्म टेम्पूले सामान बोकेर पुर्याउन सक्छ त्यहाँसम्म हामी सबैजना जाने।
अनि हाम्रोबाट एकजना यताबाट हुनुहुन्छ सामान बोक्नको लागि, अनि उताबाट भाइहरूलाई नै हामीले खबर गरेको छौँ, त्यहाँसम्म लिन आउँछ। त्यो सामानहरू उहाँहरूलाई ठाउँसम्म पुर्याएर यसो thank you भनिराख्ने प्रोग्राम छ। त्यसमा हजुरहरू जो जो भ्याउनुहुन्छ राँगा चोकमा अब यहाँदेखि जम्मा हो है हजुर, त्यति रिक्वेस्ट गरेँ हजुरहरूलाई। ल आफ्नो आफ्नै जसको अब त्यहाँ हामीले फाल्टो सवारी साधन केही बन्दोबस्त गरेको छैन।
साधन जान्थेन तर साधन मनले चाहेर पनि
अब त्यसको लागि भलिन्टियरली अघि हामीले 1500-1500को दरले जम्मा 28 जना सहभागी देखियो। हामीले 42,000 जम्मा उठाउन सफल भइयो। त्यसमा हामीले 22,000 चान्चुनको सामान हिजै किनेर तल तयार पारेका छौँ।
29 पुगिसक्यो लास्टमा अहिले एकजना आउनुभयो।
ल अझ राम्रो, thank you. अनि बाँकी उब्रेको पैसा हामीले उहाँहरूलाई नै जिम्मा दिइरहेको छौँ। उहाँहरूले हरेक दिन अब सागसब्जी के के चाहिन्छ किनेर खानुहुन्छ। ल त्यो छ सरहरू। गर्दाखेरि हामी राँगा चोकमा है अब यहाँ सकेर अनि जति भ्याउनुहुन्छ